बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै ठाउँ ठाउँमा चल्यो डोजर। सडक विस्तारका नाममा धरपकडदेखि घाँटी थिच्ने काम। नागरिक घरबहारविहीन हुँदा पनि छैन सरकारको चालचुल। देशको नेतृत्वमा रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह आएपछि एकाएक फेरि डोजर चल्दैछ। महानगरको नेतृत्व लिएको केही दिनमै आफै डोजरमा चढेर सार्वजनिक जग्गामा बनाइएका संरचना भत्काउन हिँडेका बालेन्द्र शाह सत्तामा पुगेपछि देशका विभिन्न स्थानमा एकैपटक डोजर चलिरहेको छ। के सार्वजनिक सम्पत्तिमा बनेका संरचना अनि सडक विस्तार गर्न डोजर नै चलाउन सरकार अर्थात् बालेन्द्रले निर्देशन दिएका हुन्? काठमाडौँ महानगर जस्तै नगर प्रहरी लगाएर डोजर चलाउन परिपत्र गरिएको हो कि विगतमा डराइरहेका स्थानीय सरकारका प्रमुखलाई बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै संरचना भत्काउन आँट आएको हो? आखिर विगतमा डोजर चलाउन नसकेका मेयरहरूले किन धमाधम बस्तीहरूमा डोजर चलाउनेदेखि स्थानीयलाई धरपकड गरिरहेका छन् त? रासोपा सरकार बनेपछि पहिलो निशानामा पोखराको फेवातालको आसपासमा डोजर चल्यो। मानिसहरूको निद्रा नखुल्दै पोखराको फेवातालमा डोजर चल्दा देशभर नै हलचल मचियो। सङ्घीय सरकारले शासकीय सुधारका लागि तय गरिएका 100 कार्यसूचीमा फेवाताल अतिक्रमण हटाउने कार्य 3 महिनाभित्र सुरु गर्ने निर्णय गरेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अदालतको आदेश कार्यान्वयन गर्न अनधिकृत संरचना हटाइएको बताए पनि सरकारको निर्देशन थियो भन्ने बुझ्न कठिन छैन। तालको 65 मिटर क्षेत्र खाली गर्न काम अगाडि बढाइयो, जहाँ गृहमन्त्री सुदन गुरुङकै भाडाको जग्गा परेको भन्दै खैला बैला नै मचिएको थियो। पोखरापछि बुटोलमा पनि डोजर चल्यो। नगर प्रहरीले धमाधम पसल बाहिर सिडीमा राखेका लत्ता कपडा नै उठाएर हिँड्यो। यति मात्रै होइन, पूर्वी तराईमा त झन् सर्वसाधारणलाई धरपकड गर्नेदेखि नागरिकको घाँटी थिच्नेसम्मको काम भएको छ। सुनसरीको दुहैबीमा नागरिकको घाँटी थिचेर टहरा भत्काइएको दृश्यले सरकारमाथि गम्भीर प्रश्न उठाइदिएको छ। घाँटी नअठ्याउन्जेल गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी अठ्याएपछि फेरि आवाज आउँदैन भन्दै सरकारमाथि सामाजिक सञ्जालमा व्यङ्ग्य गर्दै आलोचना गरिएको छ। व्हिलचेयरबाट मान्छे धम्क्याउनेदेखि तोडफोडसम्मका घटनाक्रमले लज्जित बनायो। चुनावका बेला डोजर चलेछ भने डोजरभन्दा पहिले छाती थापेर बस्छु भन्ने रासोपा सभापति रवि लामिछानेको अभिव्यक्ति पनि भाइरल भइरहेको छ। वीरगञ्जका विभिन्न स्थानमा पनि संरचनामाथि डोजर चलाइएको छ। घरभित्रै मानिस हुँदा पनि डोजर चलाइयो। खाने गाँस छैन, बस्ने बास छैन, लगाउने लत्ता पनि छैन, केही भएको पनि डोजर चलाएर नागरिकलाई सडकमा पुर्याइएको छ। जहाँ जहाँ डोजर चलेको छ त्यहाँका त्यहाँका नागरिकले भनिरहेका छन्, हामीलाई खबर गरेको भए सरसामान बाहिर निकाल्ने थिए।